सहन सिक्नुपर्छ जीवनमा, अलिअलि पीडा त हुन्छ। हरहर पानी पर्दा छाता ओढे पनि त छिट्टाले छुन्छ हैन। Welcome to my YouTube channel, good morning लस्सो फ्याफुल्ला साथीहरू। आज पनि कमाइ खाने खालको गाडी बिक्रीको लागि लिएर आइसकेको छु। गाडी कुन छ त बिक्रीको लागि भनेर भिडियो देखाउनुभन्दा अगाडि अनुहारको शोभा बढाएर हैन, केही दिन अगाडि चाहिँ मैले एउटा अनलाइन चस्मा मगाएको थिएँ। त्यो चस्मा चाहिँ म्याच गरेन, ठिक भएन, ठुलो भयो हैन, अलिकति सुहाना कि भन्नुभयो मेरो भगवान रूपी सब्सक्राइबर साथीहरूले। त्यसैले तपाईहरुकै कुरोलाई मध्यनजर गरेर फेरि चस्मा चेन्ज भइसकेको छु। अब अनुहारको शोभा बढाएर कुन छ त गाडी हेरौँ है त साथीहरू। गाडी चाहिँ यही हो है साथीहरू, गाडी यही हो, 2009 मोडलको मारुति ओम्नी भ्यान, 800 सीसी, 2 सिलिन्डर, चालक साइड, नियमअनुसारले 8 जना बसेर सारा यात्रा गर्न मिल्ने खालको खतरा गाडी आइसकेको छ बिक्रीको लागि। अब यसको सारा भिडियो देखाउनुभन्दा अगाडि छ्यास्स एकचोटि मूल्य पनि सुनाऊ। यता आउनुहोस्, अलि नजिक आउनुहोस्। मार्केटमा अन्य साथीहरूले फेरि डाहा गर्छ हैन, त्यसैले कानमै खुसुक्क भन्छु। 2009 मोडलको मारुति सुजुकी कम्पनीको ओम्नी भ्यान सिटरमा रहेको छ। यसको मूल्य जम्मा 5,75,000मा। अबको मालिक तपाईँ कन्ट्याक्ट गरेर आउनु होला। अब मूल्य अनुसारको गाडी छ कि छैन भनेर थप भिडियो पुरा हेर्नु होला। भिडियो हेरिसकेपछि गाडी मन पर्यो भनेदेखि बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोला।
त्यो वाइफाई चलाउँथ्यो भाइ पछाडि त्यो
यसमा चाहिँ तपाईँलाई फाइनेन्सको सुविधा चाहिँ छैन है साथीहरू, फुल क्यास गर्नुपर्ने हुन्छ। 5,75,000मै आइगयो है साथी, अलिअलि डिस्काउन्ट पनि छ फेरि।
पछाडि हेरेको छ नि।
सरर सुरुबाट गरौँ। सिसा एकदम ओरिजिनल छ। यो गाडी मैले पनि अध्ययन त्यति गरेको छैन, चलाएर थोरै मात्रै चलाएको हो होइन। गाडीमा के के छ कसो छ भन्ने जिज्ञासा होला, त्यो बारेमा पनि म जानकारी दिनेछु। मारुति कम्पनीको ओरिजिनल सिसा छ अगाडि होइन, वाइफर दुइटै फ्रेस छ, बवाल छ। पानी सिसाको लागि पानी फाल्ने भयो, एकदम टलक्कै छ। यो धुन चाहिँ बाँकी हो, यदि धुयो भनेदेखि यसमा चाहिँ नि झिँगा अडिने सम्भावना देख्दिनँ म। झिँगा चिप्लेर त्यसो करङ सरङ चाहिँ नि कति ठाउँ भएको छ भनेर हिसाबै गर्न सकिँदैन होइन। गाडी हेडलाइट पनि एकदम मारुति कम्पनीको एकदम फ्रेस छ। त्यसै गरी स्टिलमा रहेको छ, सुजुकीको लोगो बवाल छ साथीहरू। दसैँको तिहारको होइन छठको उपलक्ष्यमा परिवारहरू फ्यामिलीहरू मजाले 8 जना बसेर यात्रा गर्न मिल्ने खालको गाडी अब हामीले बिक्रीको लागि ल्याइसकेका छौँ। बा 7 च 2964 नम्बरको गाडी चाहिँ अब तपाईँलाई प्रतीक्षा गरेर बसिराखेको छ। मैले कार्गो भ्यान इको भ्यानहरू देखाएको थियो, सामान बोक्ने खालको सिटरमा पनि देखाउनुहोस् न भन्नुभयो केही साथीहरूले, र मैले तपाईँहरूकै कुरोलाई मध्यनजर गरेर बल्ल तल्ल यताउता खोज तलास गरेर अहिले बिक्रीको लागि लिएर आइसकेको छु है साथीहरू। यताको ढोकाको कुरा गरौँ, एकदम बवाल छ, फ्रेस छ है ढोका पनि, ल कम्पनीकै कलर छ होइन। यो चाहिँ नि ओम्नीको बवाल खालको स्टिकर पनि छ। टायरको कुरा गरौँ, टायर अझै यसलाई नयाँ त भन्दिनँ, यो आधा जति गुडिसकेको टायर हो है, त्यति फ्रेस त छैन। अनि त्यसै गरी तपाईँहरूलाई यो गाडीको पछाडिको ढोकातिर पनि कुरा गरौँ, एकदम फ्रेस छ, कतै पनि स्क्र्याच पनि छैन। त्यसै गरी सुजुकी कम्पनीकै ओरिजिनल भाइजर छँदैछ गाडीमा है, अगाडिदेखि पछाडिसम्म एकदम फ्रेस छ हौ गाडी, कतै स्क्र्याच पनि छैन रहेछ यो पाखोमा चाहिँ, अन्य ठाउँमा छ भने देखाउने छु। इन्जिन गियरबक्स क्राउनको लागि तपाईँ टेन्सनै लिनु परेन, एकदम ढुक्कले लिनु सक्नुहुनेछ, फ्रेस छ गाडी। पछाडिको चाहिँ टायर नयाँ रहेको छ है साथीहरू, पछाडिको नयाँ छ, फ्रेस छ टायर पनि। अनि हामी पछाडितिर लागौँ, पछाडिको साइडमा यो पनि एकदम पछाडिपट्टि पनि फ्रेस छ।
बवाल छ गाडीमा, कुनै पनि किसिमको खोट लाउने ठाउँ छैन है साथीहरू। ल खतरा छ। यसको ब्याक लाइट भइगयो, यो ब्याक लाइट पनि टलल टल्किरहेछ। यो चाहिँ पेट्रोल गाडी हो साथीहरू होइन, पेट्रोल गाडीमा रहेको छ, दुई सिलिन्डर गाडी। अनि अर्कोपट्टिको कुरा गरौँ, भाइजर सारा र यसमा पनि उही भइगयो, मारुति कम्पनीको नै छ, ओरिजिनलमा छ साथीहरू है। टक्क खतरा खालको छ है साथीहरू, सालालालाल परेको, कतै स्क्र्याच पनि छैन। तपाईँले चाहिँ गाडी लगाएर सारा तेल हाल्ने अनि पैसा कमाउने खालको मात्रै हो गाडी। कुनै पनि किसिमको गाडीमा खर्च छैन। इन्जिनदेखि लिएर गियरबक्स क्राउन सबै चिज देखि लिएर टायर पनि हेर्नुहोस्, टायर पनि फ्रेस छ। पछाडिको चाहिँ नयाँ छ साथीहरू, अनि अगाडिको चाहिँ आधा बुट्टा भइसकेको छ है। लोकेसन अलिकति चेन्ज भएको छ साथीहरू, गाडी चाहिँ मर्मतको लागि आएको आइ गरेर अलिकति यताउता सार्नुपर्ने भयो होइन, अरूलाई डिस्टर्ब पनि गर्नु भएन। त्यसैले अब भने भित्रको देखाउँ होइन, भित्रको चाहिँ अगाडिकोबाट सुरु गरेँ। गाडी एकदमै के छ कसो छ, फ्रेस छ कि छैन भनेर तपाईँले पनि भिडियोबाटै अनुमान पनि लाउन सक्नुहुनेछ होइन। थप जानकारीको लागि कन्ट्याक्ट गर्नुहोला र तपाईँले अन्य केही चिजहरू यसमा बुझ्नु मन लाग्यो भनेदेखि वाट्सएपमा मैले बायोमा राखेको नम्बरै वाट्सएप छ, त्यही नम्बरमा चाहिँ नि थप के के हेर्नु मन लाग्यो त्यो चिजको फोटोहरू माग्नु होला, म पठाइदिन्छु। गाडी एकदम सिल छ, ठोकेको पल्टेको छ कि छैन भनेर हामीले यस्तो कम्पनीको सिलहरू हेर्नुपर्ने हुन्छ। यदि पछि पल्टेर ठोकेर एक्सिडेन्ट भएर होइन बनाएको छ भनेदेखि यो चिजहरू सबै के हुन्छ त, बाङ्गो टिङ्गो सबै हम्बर हानेर पछि डेन्ट गरेकोहरू हुन्छ। त्यसैले यो चिजहरू हामीले गाडी किन्नुभन्दा अगाडि हेर्नुपर्ने हुन्छ। हामी यस्ता चिजहरू हेरेर मात्रै ल्याएका हुन्छौँ। गाडीमा तपाईँले केही पनि खर्च छैन यसमा। पेट्रोल गाडी हो, ह्यान्डब्रेकहरू मजाले चल्छ, अगाडि दुईजना बसेर यात्रा गर्न मिल्छ, कारकै अनुभव पाउनुहुनेछ होइन। लग्जरी सिट पनि रहेको छ यसमा। अनि यसको किलोमिटरको कुरा गरौँ, किलोमिटर चाहिँ 36,198 रनिङ गरेको गाडी हो। तपाईँले यसमा एसीहरू पाउनुहुनेछ छैन, एसी पाउनुहुन्न, हावाहरूको सिस्टम केही पनि पाउनुहुन्न है, नर्मल गाडी हो। अनि यसमा चाहिँ तपाईँले उफर र क्यासेट चाहिँ पाउनुहुन्छ है साथीहरू। गाडी है घाम छेक्नको लागि यो भइगयो होइन, दुईतिरै छँदैछ, लाइट छँदैछ है मजाको। सिलिङहरू पनि एकदम फ्रेस छ होइन, खतरै छ सिलिङहरू, त्यस्तो च्यातेको फेरिहाल्नुपर्ने बनाउनु पर्ने छैन। यताको पनि त्यही सिस्टम हो है, टक्क हावा सरी घाम छेक्नको लागि होइन, यो हात टक्क समातेर बस्नुको लागि अगाडि बस्दाखेरि म अलिकति भिडियो बनाउँदाखेरि आत्ति पनि रहेको छु साथीहरू होइन, किनभनेदेखि यहाँ चाहिँ गाडी बनाउनुको लागि आएको आइछ, गाडी यताउता सार्नु पनि मेरो कारणले अरूलाई डिस्टर्ब नहोस् भन्ने पनि छ नि त। अनि त्यस पछाडि तपाईँहरूलाई म भित्रको देखाउँछु, भित्रको चाहिँ के छ कसो छ। अब पछाडिपट्टिको होइन, अगाडिको त देखाइहालेँ, पछाडिको देखाउने छु साथीहरूलाई। ल सारा हेर्नुहोस् त, यो पछाडि बस्नलाई जताबाट चढ्दा नि भयो है, तपाईँ उतापट्टिको पनि ढोका खुल्छ, उताबाट चढ्दा नि भयो, दाहिनेबाट चढ्दा नि भयो, देब्रेबाट चढ्दा नि भयो।
हालिदेऊ न, कसरी देऊ न यार, त्यति गर्नु।
मेरो गाडीमा नै हानिदिनु न ग्रिज त्यसमा, मेरो चाहिँ त्यहाँ माथि छ नि त गाडी।
ब्रिज हान्दैछ।
अनि यहाँ यी नियमअनुसारले 8जना है साथीहरू, यहाँ 3जना, यतापट्टि 3जना, अनि अगाडि 2जना गर्दाखेरि 8जना भयो। अनि त्यस्तै पातलो पातलो खालको त यो सिटमा 4जना अडिएको, यो सिटमा 4जना, अगाडि 2जना गर्दा 10जना पनि अट्छ। यदि ट्राफिक पुलिसले चिट काटेको खण्डमा चिटको जिम्मेवारी चाहिँ तपाईँ आफैले बेहोर्नुपर्ने हुन्छ होइन। यदि चिट नकाटिकन नियमअनुसारले हिँड्नुहुन्छ भनेदेखि यसमा 8जना बसेर मजाले यात्रा गर्न सकिन्छ। टक्क यहाँ बसेर यसरी समातेर हिँड्नु नि पाइयो होइन। अनि यदि तपाईँलाई चाहिँ नि यो सिसा खोल्ने अप्सन चाहिँ पाउनुहुन्न होइन, सिसा यहाँको चाहिँ खुल्दैन, जस्तै यहाँको चाहिँ खुल्छ है, यो ढोकाको चाहिँ खुल्छ, ढोका सर्छ यो। अनि एकदम बवाल छ, लग्जरी होइन। टक्क तपाईँ चाहिँ यसरी आनन्दले तेर्सै परेर बस्नु पनि सक्नुहुनेछ। खतरै छ गाडी। दसैँमा चाहिँ नि गाडी लिएर पैसा कमाउने वा ससुरालीतिर घरतिर टक्क साली होइन बोकेर त्यहाँबाट बुढी छोरछोरीहरू मजाले हालेर कोसेलीहरू पनि राख्नको लागि डिकी पनि छँदैछ, डिकी पनि छ है साथीहरू। चिज सानो भाँडो सानो, फेरि यसको ढोका चाहिँ धेरैवटा, पाँचवटा ढोका, पाँचवटा छ है साथीहरू फेरि है। सायद चाबी ला हुनसक्छ, चाबी लाएर छ होइन। यो पछाडि पनि खुल्छ, यहाँ डिकीमा पनि सामान राख्नु मिलिहाल्छ। गाडी बबालै छ, खतरै छ। आवश्यक इच्छुक साथीहरूले बायोमा देखेको नम्बरमा कन्ट्याक्ट गर्नु होला। यो गाडी यही नै हो, ओम्नी सिटरमा छ, मारुति सुजुकी कम्पनीको। तपाईँलाई प्रतीक्षा गरेर बसिरहेको छ। गाडी बबालै छ, इन्जिनदेखि गियरबक्स क्राउन सबै चिजमा तपाईँले कुनै पनि किसिमको डाउट गर्नु परेन। यदि समस्या छ भनेदेखि हामीले बनाएर रेडी बनाएर मात्रै राखेका हुन्छौँ। अनि हाम्रो लोकेसन उही पुरानै हो साथीहरू होइन, ओम हस्पिटल भइगयो यो छ्यास देखिरहेको रातो रातो इँटा हालेको ओम हस्पिटल, त्यसकै पछाडिपट्टि ओमको पार्किङ छ। सँगै यो सलल पऱ्यो अग्लो रुख छ, त्यसको मुनि आउनुपर्ने हुन्छ गाडी हेर्नको लागि, बुझ्नको लागि। अनि हामीसँग अर्को स्टकमा रहेको गाडीहरू 2007 मोडलको टाटा कम्पनीको तेलको लाइन पनि छ बिक्रीको लागि। यो पनि डबल क्याबिन 5 सिटरवाला हो साथीहरू होइन। गाडी यो पनि फ्रेस छ, चारवटा टायर नयाँ छ, फुल डेन्ट पेन्ट छ, इन्जिन बनाएर राखेको, मूल्य जम्मा 4 लाख मात्रै छ साथीहरू है। अनि साथीहरूलाई अन्य गाडीहरूको पनि भिडियो देखाइराख्नेछु। आजलाई भनेदेखि कारको सरी ओम्नी भ्यानको चाहिँ देखायो सिटरवालाको। हामीसँग 2015 मोडलको डिआई बिक्रीको लागि पनि आएको छ, अनि 12 मोडलको डिआई पनि बिक्रीको लागि आएको छ। अन्य दिनमा बनाउने छु त्यसको भ्लग होइन छुट्टै। अनि आजलाई चाहिँ बनाउँदाखेरि धेरै लामो हुने भएको र आजलाई चाहिँ मैले ओम्नी भ्यानको मात्रै देखाएँ साथीहरू। गाडी कस्तो लाग्यो भिडियो हेरेर, मूल्यअनुसारको चिज छ कि छैन त्यसो कमेन्ट पनि गर्नु होला। गाडी एकदम फ्रेस बवाल भएको भएर 5,75,000 मात्रै मूल्य रहेको छ है। अनि मेरो चाहिँ बसन्ती एकदम बवाल अवस्थामा बसिरहेको छ। मैले हिजो मात्रै व्हिल कभर पनि चेन्ज गरेको छु, यो ट्याक्क यो भाइरल व्हिल कभर है। फेरि फेरि अन्य भ्लगहरूमा त भेट भइ नै हाल्छ। नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि छ्यास सब्सक्राइब गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि कमेन्ट गर्नु होला। अन्य भ्लग बनाउँदाखेरि सुधार गरेर अवश्य आउनेछु साथीहरू होइन। भन्दै आज र अहिलेलाई भनेदेखि ओम्नी भ्यानको भिडियो कस्तो लाग्यो के लाग्यो होइन कमेन्ट गर्नु नभुल्नु होला साथीहरू। मार्केटमा बिक्रीको लागि आएको छ, तपाईँलाई प्रतीक्षा गरेर बसिरहेको छ ओम्नी भ्यान। भन्दै छुट्छौँ साथीहरू। Thanks for watching, bye bye, see you.